कञ्चनपुरमा बिहिबार विश्व वातावरण दिवस धुमधामको साथमा मनाइएको छ। भीमदत्त नगरपालिका 18मा रहेको इको पार्कमा भीमदत्त नगरपालिकाको वन वातावरण फोहोर मैला तथा विपद व्यवस्थापन शाखाको आयोजनामा जिल्ला समन्वय समिति, विभिन्न गैर सरकारी संस्थाहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, डिभिजन वन कार्यालय कञ्चनपुर, इको क्लब, बाल क्लब विद्यार्थीहरू लगायतको उपस्थितिमा वृहत वृक्षारोपण सम्पन्न गरिएको छ। प्लास्टिक जन्य प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने मूल नाराको साथमा संविधान चोकदेखि र्यालीको आयोजना गर्दै बजार परिक्रमा गरी इको पार्कमा आएर वृक्षारोपण सम्पन्न भएको हो। उक्त पार्कमा निम, विभिन्नका फलफुलका प्रजातिहरू, अशोक, लिची, पिपल, आँप लगायतको बिरुवाहरू रोपण गरिएको थियो। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री प्रदेशसभा सदस्य राजेन्द्र सिंह रावलले आफूहरूले आफ्नो घरदेखि वातावरणलाई जोगाउनका लागि सुरुवात गर्नुपर्ने बताउनुभयो। अहिले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर नै प्रमुख चुनौतीको विषय रहेको र यसलाई जोगाउनका लागि सबैले आफ्नो क्षेत्रबाट प्रयास गर्नुपर्ने बताउनुभयो।
सबभन्दा पहिलो त विश्व वातावरण दिवसको हार्दिक शुभकामना सबैलाई। वातावरण संरक्षण आजको सबैभन्दा ठुलो मुद्दा हो। खास गरेर क्लाइमेट चेन्जका इस्युजहरूले चाहिँ आज हामी अनावृष्टि, अतिवृष्टि र फरेस्ट डिग्रेसनको कुराहरू चाहिँ, वन विनाशका कुराहरूमा चाहिँ हामी ज्यादै छौँ। यसको ल्यान्ड युजलाई र वनस्पतिहरूको युजलाई, सस्टेनेबल फरेस्ट डेभलपमेन्टको कुराहरूलाई र इन्भाइरोमेन्टल प्रोटेक्सनका लागि चाहिँ हामीले एक्ट्सहरूका मार्फतबाट अगाडि बढ्नुपर्ने कुराहरू छन्। र यसका लागि आज जुन प्लास्टिकको युज, खास गरेर आजको नारा नै प्लास्टिकको युजलाई चाहिँ एभोइड गरौँ भन्ने कुराहरू नै छ। त्यसलाई रिन्युएबल, त्यसको एनर्जी रिन्युएबल प्रयोग, त्यसको प्रयोग पुनः प्रयोगमा कसरी ल्याउन सकिन्छ, तर चाहिँ त्यसलाई चाहिँ धेरै चाहिँ यहाँ अहिले हामी देखेका छौँ प्लास्टिकका बोतल, प्लास्टिकमा चाहिँ हामी थैला, यो सबै चिजको प्रयोगले यो कार्बन उत्सर्जनको कुराहरू चाहिँ त्यसले धेरै गरिरहेको छ। त्यो कार्बन उत्सर्जनको यो बेलामा हामीले सबभन्दा पहिले वातावरणको स्वच्छताका लागि आज नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले यहाँ इन्भल्भ गरेर चाहिँ आज पनि कार्यक्रम गर्दैछौँ। र यो चाहिँ एउटा सचेतनाको अभियान हो। तर यदि सचेतनाले मात्रै होइन, सबभन्दा पहिले कानुनी तहबाट नै एसडिजिजले चाहिँ अहिले हामीलाई चाहिँ मतलब कमसेकम इन्डिकेटर्सहरूका आधारमा यो सस्टेनेबल डेभलपमेन्ट गोल्सका आधारमा हामीले अगाडि बढ्न जरुरी छ।
आज विश्व वातावरण दिवस हो, त्यसको लागि सबैलाई चाहिँ यो वृक्षारोपणमा चाहिँ हामीले आह्वान गरेको छौँ। र अहिले चाहिँ विश्व नै चाहिँ यो के अरे वातावरण बदलिँदो परिस्थितिमा यो वृक्षारोपण जरुरी छ, ताल तलैयाहरू जोगाउन जरुरी छ। जस्तो अहिले जलवायु परिवर्तनले गर्दाखेरि अहिले चाहिँ जस्तो हिमालहरूमा चाहिँ समयमै चाहिँ हिउँ देखिनुपर्ने, अहिले त्यो पनि चाहिँ समयमा हिउँ नदेखिने, समयमा पानी पर्नुपर्ने समयमा पानी नपरिरहेको छ। त्यसकारण यो वन विनाशका कारणले वातावरण दूषित भइरहेको छ र यो के अरे जुन जलवायु परिवर्तनले जुन असर पारिरहेको छ विश्वलाई, त्यो आज वातावरण दिवसमा हामीले चाहिँ वृक्षारोपण गरेर यो फेरि चाहिँ यो प्रकृतिलाई सन्तुलनमा लिएर आएर यो प्रकृतिलाई चाहिँ फेरि आफ्नो वातावरण परिस्थितिमा लिएर आउनका लागि आज हामीले यो कार्यक्रम गरिरहेको छौँ।
वातावरण दिवसको हार्दिक शुभकामना सबैमा। वास्तवमा यो पृथ्वी बिस्तारै बिस्तारै बस्ने योग्य नहुने गरी प्रदूषित हुँदै गइरहेको अवस्था छ। हामीले वातावरणलाई स्वच्छ राख्नका लागि र वातावरण बनाउने कुराहरूलाई त्यति धेरै ज्यादा गम्भीरतापूर्वक नलिएको महसुस हामीले गरेका छौँ र यो वातावरणको हामी नै दोषी छौँ। जस्तो हामीले प्लास्टिकजन्य पदार्थहरूको बढ्दो प्रयोग गरिरहेका अवस्थामा यसलाई न्यूनीकरण गर्ने होइन या जुन प्लास्टिक जो हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ यसलाई पुनर्प्रयोग गरेर यसको उत्पादन र प्रयोगमा कमी यदि ल्याउने होइन भने यो यसबाट निकट भविष्यमै पृथ्वीलाई धेरै ठुलो खतरा महसुस भइरहेको अवस्था छ। अहिले हाम्रो दैनिकी जीवनमा खाद्य पदार्थदेखि लिएर होस् त्यसको प्याकेजिङमा या हाम्रो शरीरका अङ्गहरू पनि प्लास्टिकद्वारा बनाइएर त्यसको प्रयोग भइरहेको अवस्था छ। त्यसकारण प्लास्टिक आवश्यक पनि छ र प्लास्टिकलाई नियन्त्रण गर्नु पनि आवश्यक छ। यी दुवै कुराहरू भए हुनाले दुईटै कुराहरूलाई सँगै लगेर यसको यो प्रयोगलाई पनि कम गर्ने र पृथ्वीलाई पनि बचाउने व्यवहार हाम्रो काँधमा छ।
सर्वप्रथम त म विश्व वातावरण दिवसको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसका साथसाथै हामीले प्लान्टहरू रोप्नु पर्यो, हामीले चाहिँ वनलाई जोगाउनु पर्यो र त्यसका साथसाथै हामीले चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रा बोट बिरुवालाई जोगाएर हामीले स्वस्थ बन्नु पर्यो। स्वस्थका साथसाथै हामीले अनुशासन भएर पनि हामीले एउटा चाहिँ दिवसको दिन मात्रै नमनाइकन सधैँभर चाहिँ हामीले अनुशासनमा रहेर हामीले चाहिँ स्वच्छ वातावरण गरेर कसरी हुन्छ निरोगी बन्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ।
सरसफाइमा चाहिँ ध्यान दिएर हामी आफू पनि स्वस्थ बनौँ, हाम्रो नागरिकलाई पनि स्वस्थ बनाएर हामीले सबैजनाले चाहिँ आफ्नो ठाउँबाट अभियान सुरु गरे भने हामी स्वच्छ बन्छ। त्यस कारणले सम्पूर्णलाई विश्व वातावरण दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वातावरणलाई जोगाउनका लागि हामीले सम्पूर्ण सबैले पहिलो कुरा त हामीले बिरुवा वृक्षारोपण गर्छौँ। वृक्षारोपण गरेर मात्र भएन, आज वृक्षारोपण गरेर अनि हामीले त्यस पछाडि फेरि त्यसमा हेरचाह गरेनौँ भने त्यो चाहिँ फेरि हुर्कन पाउँदैन। त्यसकारण आज विश्व वातावरणका दिन हामी इको पार्कमा चाहिँ वृक्षारोपण कार्यक्रम भएको छ। अब यो वृक्षारोपण त भएको छ, यसलाई चाहिँ निरन्तर रूपमा हामीले हेर्न सकेनौँ भने, यसको चाहिँ मलजल गर्ने कुराहरू चाहिँ गर्न सकेनौँ भने यो चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारण अब यो हामीले विश्व वातावरणको दिनमा यो वातावरणलाई स्वच्छ राख्नका लागि, सफा राख्नका लागि, सम्पूर्ण ब्रह्माण्डलाई चाहिँ स्वच्छ बनाउनका लागि वातावरणलाई स्वच्छ बनाउन आवश्यक छ। त्यसका लागि बोट बिरुवाहरूलाई चाहिँ जति हामीले चाहिँ रोप्न सक्यौँ, बोट बिरुवालाई जति चाहिँ हामीले स्वच्छ बनाउन सक्यौँ, स्वच्छ र सफा बनाउन सक्यौँ, हाम्रो हराभरा वातावरण बनाउन सक्यौँ भने यसले मानव स्वास्थ्यमा र त्यसै गरी आएर जुन हाम्रो इकोसिस्टम छ त्यसलाई पनि क्रमिक रूपमा त्यसलाई पनि निरन्तर तरिकाले त्यसलाई स्वच्छ बनाउने कुराहरूमा अगाडि जानेछ। र त्यसकारण विभिन्न किसिमका अहिले बढ्दो मात्रामा विभिन्न दुईवटा ठुला मुलुकहरूको बिचमा चाहिँ हामी नेपाल छौँ, चाइना र भारत जस्तो, जहाँबाट बढ्दो मात्रामा कार्बन उत्सर्जन भइरहेको छ। त्यसका कारणले गर्दा यहाँका हामी चाहिँ नेपाल चाहिँ एकदमै त्यसमा प्रभावित उसमा चाहिँ परेका छौँ।
पक्कै पनि यो वातावरण, हामी चाहिँ वातावरण बिना रहन सक्दैनौँ। मानव जीवनको स्वस्थ वातावरण चाहिँ चाहिन्छ वातावरण मध्ये पनि। र स्वस्थ वातावरणको लागि अब हामीले भन्दै आएको यो प्लास्टिक मुक्त, फोहोर जन्य पदार्थहरू मुक्त र इको फ्रेन्डली त्यो वातावरण हुनु पर्यो। र इकोसिस्टममा यो वातावरणको ठुलो महत्त्व छ। वातावरणलाई जोगाउनको लागि चाहिँ हामी जति मानव यहाँ छौँ, मानव जाति, प्रकृतिले त कसरी एउटा वातावरण जोगाउनलाई आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ, चराचुरुङ्गीले, एउटा पशुहरूले भनेपछि मानवले चाहिँ वातावरण जोगाउनको लागि खेल्नुपर्ने सम्पूर्ण भूमिकाहरू खेल्नुपर्छ र आफ्नो घर वरिपरिको सरसफाइमा ध्यान दिने कुराहरूदेखि लिएर आफ्नो अब अहिले पछिल्लो समयमा यस सम्बन्धमा अलिक मानिस अलिकति चिन्तन गरेको पाइन्छ र केही सामाजिक सङ्घ संस्थाहरूले पनि सरसफाइहरू गरेको पाइन्छ। यद्यपि घरबाटै त्यो आफ्नो सरसफाइको काम सुरुवात गर्नु पर्दछ। कसैको मुख हेरेर होइन कि आफ्नो लागि आफै सरसफाइ गर भन्ने तरिकाले अगाडि बढ्दै गयो भने पक्कै पनि वातावरण चाहिँ सफा हुँदै जान्छ।
सर्वप्रथम हामीले चाहिँ जुन पर्याप्त रूपमा वृक्षारोपण गर्नुपर्छ। साथसाथै के हुन्छ भने यो वर्षको जुन नारा छ प्लास्टिक जन्य चाहिँ जुन प्रदूषण छ त्यसलाई नियन्त्रण गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ र प्लास्टिक जन्य पदार्थहरूलाई चाहिँ हामीले रिसाइकल, रियुज र मेक गरेर चाहिँ हामीले वातावरणलाई जोगाउन सक्छौँ। र यसको साथसाथै जुन के छ भने हाम्रो गाउँ समाजमा प्लास्टिकलाई जलाउने कुराहरू छन्, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यसले क्यान्सर जस्ता घातक रोगहरूको सिर्जना गर्छन्। त्यस्तै यस्ता प्लास्टिक जन्य पदार्थहरूले अब सिमसार क्षेत्रहरूमा, तालतलैयाहरूमा, वन जङ्गलमा यो प्लास्टिक जन्य वस्तुहरूको चाहिँ थुप्रो भएर यसले वातावरणलाई, जीवजन्तुहरूलाई चाहिँ असर पारिराखेको हुन्छ।
सबभन्दा पहिले त हामी सबैले जो आज एउटा सन्देश दिन खोजिएको छ, वृक्षहरूको संरक्षण गर्नुपर्छ, वृक्षहरू लगाउनुपर्छ। र दोस्रो हकमा हामीले जति पनि प्लास्टिक जन्य पदार्थहरू हामी प्रयोग गरिरहेछौँ त्यसको पूर्ण निषेध गर्नुपर्छ। जबसम्म प्लास्टिक जन्य पदार्थ निषेध गर्न सक्दैनौँ, तिनीलाई निषेध गर्नका लागि तिनलाई जलाउनु पनि हुँदैन। तिनलाई हामीले आगो लगायौँ भनेपछि त्यसबाट निस्किने कार्बनबाट पनि वातावरण दूषित हुन्छ। र अर्को कुरा हाम्रो अध्यात्मले सिकाउँछ, यज्ञ गर्नुपर्छ। यज्ञ हवनहरू हामी गऱ्यौँ भने वातावरण पवित्र हुन्छ, शुद्ध हुन्छ, वातावरण भएका कीटाणुहरूको नाश हुन्छ। र विशेष गरेर जो बोट बिरुवाहरू छन् यिनीले विभिन्न प्रकारका बुटीको काम त यो गर्छ, तर यसले अक्सिजनको मात्रालाई बढाउने हो। जति बुटाहरू बढी भए त्यति बढाउने। एउटा मान्छेका लागि एक दिनमा 6वटा रुखको यो वायु जरुरी हुन्छ। 6वटा रुखले छोडेको अक्सिजन एउटा मान्छेका लागि चाहिन्छ।
आज यस इको पार्कमा भइरहेको वृक्षारोपण कार्यक्रम जुन 5 मा वातावरण दिवसको अवसरमा प्लास्टिक प्रदूषण न्यूनीकरण हाम्रो दायित्व भन्ने मूल नाराका साथ वृक्षारोपण कार्यक्रम हामीले सम्पन्न गर्न सफल भएका छौँ। यसको मूल उद्देश्य भनेको वातावरण संरक्षण र स्थानीय समुदायमा वातावरण सम्बन्धी जनचेतना फैलाउने कार्य हो र प्लास्टिकजन्य प्रदूषण घरबाटै न्यूनीकरण गर्नको लागि सबभन्दा पहिला त हामीले एकचोटि प्रयोग हुने प्लास्टिकहरू जो हुन्छ त्यसको प्रयोग कम गर्नु पर्यो। यस्तो रिसाइकल हुने, बार बार प्रयोगमा आइराख्ने, पुनः प्रयोग हुन सक्ने खालको वस्तुहरूको प्रयोगलाई जोड दिनु पर्यो र प्लास्टिकजन्य न्यूनीकरणमा चाहिँ सबभन्दा समुदाय सजग भएमा मात्र हामी यो प्लास्टिक जन्य प्रदूषणबाट मुक्त हुन सक्नेछौँ। हस्, धन्यवाद।
र हामीले वातावरणलाई जोगाउनुको लागि घरबाट हामीले सुसूचित हुनुपर्नेछ र हामीले कुहिने र नकुहिने फोहोर मैलाहरूलाई छुट्टै वर्गीकरण गरेर कुहिनेलाई कुहिनेमा र नकुहिनेलाई नकुहिने उसमा राखेर वर्गीकरण गरेर त्यसलाई हामीले भीमदत्त नगरपालिकाको फोहोर मैला सङ्कलकलाई बुझाइदिएपछि घरबाट र हाम्रो समुदायलाई नै वातावरण स्वच्छ राख्न हाम्रो एकदमै अहम भूमिका रहनेछ समुदायवासीको र नगरवासीको भन्ने मैले विश्वास लिएको छु।
आज यो वातावरण दिवसको चाहिँ देश तथा विदेशमा बस्नुभएका सम्पूर्णलाई वातावरण दिवसको शुभकामना भन्दै र म के भन्न चाहन्छु भने यो वातावरण दिवसमा जति पनि सङ्घ संस्थाहरू, नेपाल प्रहरी, आर्मी र सशस्त्र प्रहरी सम्पूर्णलाई धन्यवाद दिँदै र विद्यालयबाट पार्टिसिपेट हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै यो वातावरण दिवस भनेको यो आफ्नै घरबाट चाहिँ यो जुन प्लास्टिकहरू छ यसलाई चाहिँ न्यूनीकरण गर्न सबैभन्दा पहिला आफ्नो घरदेखि नै गऱ्यो भने बल्ल चाहिँ हामीले समाजमा चाहिँ केही गर्न सक्छौँ कि भन्ने पूर्ण आशा राख्दै म सम्पूर्ण देश तथा विदेश र वडावासीहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम हामी घरबाट नै सुरु गरौँ यो प्लास्टिक न्यूनीकरण भन्न चाहन्छु। हस्त नमस्ते।
यो घरदेखि चाहिँ हामीले घरमा पनि अभिमुखीकरण गर्नुपर्ने, सचेतना गर्नुपर्ने देखिन्छ। घर परिवारलाई पनि कम्तीमा हामीले घरमा चाहिँ 2-3 वटा बिरुवा रोप्नुपर्छ भन्ने जो वातावरण बनाउनुपर्छ घरका परिवारहरूलाई, सदस्यहरूलाई चाहिँ त्यो गर्यो भने उनीहरूको चेतना पनि विकास हुन्छ। भोलिका दिनमा वातावरण संरक्षणमादेखि विभिन्न क्रियाकलापमा उहाँहरूको पनि संलग्नता बढ्छ।
म चाहिँ आज वर्ल्ड इन्भाइरोमेन्ट डेको लागि यता बोटहरू रोप्नको लागि आएको। हामीले वातावरण सफा र शुद्ध राख्नको लागि पहिला आफ्नै घरबाट सुरुवात गर्ने। घरमा प्लास्टिक नजलाइकन, प्लास्टिकहरू जलायो भने चाहिँ क्यान्सरको केसहरू धेरै बढिरहेको छ अहिले। बजारमा जाँदा पनि हामीहरू फलफुल सागसब्जीहरू लिँदा पनि घरको ब्यागहरू लगेर जाने, प्लास्टिकहरू, त्यसले गर्दा घरमा प्लास्टिकहरू कम आउने गर्छ। अनि त्यसपछि बोटहरू मात्र लगाएर भएन, यो बोटहरूमा पानीहरू पनि दिने कामहरू गरिराख्ने, हामीहरूले बोटहरूको संरक्षणहरू गरिराख्ने।
गर्नुपर्ला।
हामीले घरदेखि सरसफाइ गर्ने हो भने सबभन्दा पहिला त मान्छेले आफू सफा हुनु पर्यो। आफ्नो सराउन्डिङ जस्तै आफ्नो कोठा, किचन, हल हुँदै आफ्नो वरिपरि सरसफाइ गर्नु पर्यो। रुखहरू रोप्ने, सानसानो लिचीको रुखहरू भयो, फलफुलको रुखहरू भयो, अरू रुखहरू रोप्नु पर्यो। अनि आफ्नो रोडमा निस्किने, आफ्नो रोड सफा गर्नु पर्यो। जुन तरिकाले आफूले गर्दैछु भने, आफ्नो परिवारले गर्दैछ भने चाहिँ अर्को मान्छेले झट्ट आएर त फाल्न मान्दैन, त्यो रोक्नु पर्यो। अनि हामी तरकारी किन्न गएर हुन्छ, तरकारी किन्न जाँदाखेरि त्यो बेला चाहिँ आफूले घरदेखि जो हाम्रो कपडाको ब्याग हुन्छ, कपडाको ब्याग लग्नु पर्यो। युज गरेका प्लास्टिकहरू जो हुन्छ, हामीले सानसानो सामानलाई चाहिँ हामीले प्लास्टिक माग्छौँ, त्यो मेन्टालिटी हटाउनु पर्यो। कसै मान्छेले देख्दाखेरि लाज हुँदैन सामान लग्दाखेरि, बरु हामीले प्लास्टिक फाल्दाखेरि जो यो तरिकाले प्लास्टिक फाल्छौँ त्यसले चाहिँ हामीलाई लाज मान्नुपर्ने कुरा त्यहाँनिर छ भने त्यो मेन्टालिटी हामीले बच्चालाई सिकाउनु पर्यो, आफूले सिक्नु पर्यो र सबैलाई सिकायो। त्यस्तै गर्दा प्लास्टिकलाई न्यूनीकरण गर्नु, अहिले माइक्रो प्लास्टिकले कतिसम्म असर पार्छ त्यो कुरा पनि बुझ्नु पर्यो। क्यान्सरका बिरामी दिनदिनै बढ्दैछन्, हामीले देखिरहेको छौँ, तर केले गर्दा हुन्छ भने खानेकुराहरू प्लास्टिकमा हामी तातो खानेकुरा ल्याउँछौँ, त्यसले इफेक्ट पार्छ, त्यो कुराहरू बुझ्नु पर्यो। प्लास्टिकलाई चाहिँ घटाउनु पर्यो, न्यूनीकरण गर्नु पर्यो।
अनि आज चाहिँ विश्व वातावरण दिवसमा चाहिँ हामीहरूले यहाँ बोट बिरुवाहरू लगाउने कार्यक्रम गरेका छौँ। अब विश्व वातावरण दिवस भन्नाले हामीहरूले चाहिँ अब जथाभावी फोहोर नगर्ने होइन, आफ्नो वातावरणलाई संरक्षण गर्ने र यो जथाभावी फोहोर नजलाउने जस्ता कार्यक्रम गरेर हामी आफ्नो वातावरणलाई सन्तुलित गर्न सक्छौँ। अनि हामीले चाहिँ आजको दिनमा वृक्षारोपण गरेर र आफ्नो वातावरणलाई सरसफा गरेर यो दिन बनाएका छौँ। धन्यवाद।
हामीहरूले यो प्लास्टिकलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। कुहिने फोहोरहरूलाई चाहिँ एउटा खाडलमा एउटा मल बनाएर प्रयोग गर्ने अनि यो प्लास्टिकहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, जताततै फ्याँक्नु हुँदैन, जसले गर्दा हाम्रो वातावरण चाहिँ स्वच्छ हुन्छ। वृक्षारोपण पनि गर्नुपर्ने हुन्छ, जस्तो आज हामी वृक्षारोपणमा आएका छौँ सबैजना। सो यसरी नै हामीले वृक्षहरूको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ, यो काट्नु चाहिँ हुँदैन।
खास गरी आज हामी वातावरण दिवसमा छौँ र मुख्य रूपमा वातावरणलाई चाहिँ राम्रो बनाउनका लागि हामी भन्छौँ एकजनालाई अक्सिजनका लागि 6वटा बिरुवा चाहिन्छ। त्यसकारण घरदेखि नै हामी सरसफाइमा महत्त्वपूर्ण ध्यान दिनुपर्छ। हामी भान्सादेखि नै हामीले सुरुवात गऱ्यौँ भने घरमा जुन बिरुवा लगाउने कुराहरू हुन्छ, बिरुवाको संरक्षण गर्ने कुराहरू हुन्छ, सरसफाइलाई कुन ठाउँमा राख्ने भन्ने कुराहरू हुन्छ, त्यो हामीले गर्न सक्यौँ भने, घरदेखि नै सुरुवात गऱ्यौँ भने मलाई लाग्छ हाम्रो वातावरण राम्रो हुन्छ। एउटा चाहिँ के भन्छन्, आम नागरिकहरूका लागि स्वच्छ वातावरणमा जिउने जुन अधिकार सरकारले दिएको छ त्यो चाहिँ हामी सहज रूपले पाउँछौँ भन्ने चाहिँ मलाई।
वातावरणलाई जोगाउन विद्यार्थीहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आजभोलि विद्यार्थीहरू प्लास्टिकहरू यताउता फालिरहेका हुन्छन्। ती प्लास्टिकहरूलाई हामीहरूले डस्टबिनमा फाल्नु पर्दछ। त्यसरी रुख काटिरहेका देख्दाखेरि हामी विद्यार्थीहरूकै भनेकै बढी मान्ने हुनाले हामी विद्यार्थीहरूले नै सचेतना फैलाउनुपर्छ र रुख काटिरहेका मानिसहरूलाई त्यसो नगर्नु उपदेश दिने अनि जन्मदिनमा एउटा एउटा बिरुवा रोप्ने संस्कारको चाहिँ विकास गर्नुपर्छ। प्लास्टिकलाई कम गर्न चाहिँ हामीहरूले प्लास्टिकको कमभन्दा कम प्रयोग गर्नुपर्दछ र प्लास्टिकलाई जलाउनुभन्दा पनि तिनीहरूलाई रिसाइकल गर्नतर्फ लाग्नुपर्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।